तपाईले पशुपति प्रसाद चलचित्र त पक्कै पनि हेर्नुभएकै छ होला। अब ध्यान दिएर सुन्नुहोस्। पशुपति प्रसादका पात्र हनुमानजी र बुनुको बारेमा एकछिन कुरा गरौँ। जब कथाको कुरो आउँछ, खगेन्द्र लामिछानेले आफ्ना चलचित्रको कथा निकै मन छुने गरी लेख्न सफल हुने गर्दछन्। यो चलचित्र हेर्दै गर्दा हामीलाई हनुमानजीको अनुहार कस्तो रहेछ भनेर हेर्न मन लागिरहन्छ अनि बुनुको आवाज पनि सुन्न मन लागिरहन्छ। धेरै कम गुणस्तर भएका चलचित्र हेर्दा हेर्दै दिक्क भएका दर्शकहरूलाई जब पशुपति प्रसाद हेर्ने मौका मिल्यो, दर्शकहरूलाई यसको कथा विषयवस्तुले आश्चर्यचकित बनायो अनि नेपाली चलचित्र क्षेत्रको इतिहासमा आफ्नो गहिरो प्रभाव जमाउन सफल भए निर्देशक दिपेन्द्र खनाल अनि लेखक तथा कलाकार खगेन्द्र लामिछाने। यो चलचित्रमा खगेन्द्र लामिछानेले जसरी कथा लेखेका छन्, उनलाई निकै चलाख लेखक पनि मान्न सकिन्छ। अब तपाईले सुन्नुहुने दुईवटा अवस्थाबाट तपाईले सजिलै बुझ्न सक्नुहुनेछ कि कथा अनि कथाका पात्रहरू पूर्ण रूपमा लेखक र फिल्म मेकरकै नियन्त्रणमा हुने गर्दछन्। अब यसमा यसका कथाकार खगेन्द्र लामिछानेले प्रयोग गरेका चलाखीहरू हेरौँ। पहिलो छ हनुमानजीको मास्क। पशुपति प्रसादमा हामीले पशुपति प्रसाद र हनुमानजीलाई निकै मिल्ने साथीको रूपमा पाउन सक्छौँ। जिज्ञासु स्वभावको पात्र पशुपति प्रसादले हनुमानजीलाई धेरै प्रश्न गर्छ। दुईजना सँगै हिँड्छन्, राम्रा साथी बन्छन्, तर कहिल्यै पनि पशुपति प्रसादले यो प्रश्न सोध्दैन कि हनुमानजी तपाईँको अनुहार कस्तो छ? यो चलचित्रमा पशुपति प्रसादले तपाईँको अनुहार हेरौँ न भनेर हनुमानजीलाई सोधेको देखाउन सकिन्थ्यो, तर उसले यो प्रश्न कहिल्यै सोध्दैन। यसलाई कथाकारले हनुमानजीको अनुहार हेर्नको लागि दर्शकमा उत्सुकता बढोस् भन्ने आशयले अन्तिममा राख्नको लागि यसलाई सस्पेन्समा नै राखेर दर्शकलाई धेरै चकित पार्न सफल भए। अब दोस्रो अवस्था सुन्नुहोस्। बुनु लाटी भएको कुरा दर्शकलाई बल्ल कथाको अन्तिममा थाहा हुन्छ। यो चलचित्रमा पशुपति प्रसाद र बुनुको लभ हेराहेरबाट परेको देख्न सकिन्छ। उनीहरूको मन्दिरमा पनि धेरैचोटि देखादेख हुन्छ भने पशुपति प्रसादले बाटोमा कपडा बेच्दै गर्दा उनीहरूको भेट चारचोटि हुन्छ, तर पशुपति प्रसाद चारचोटि नै बोल्दैन, न त बुनु नै बोल्छिन्। चिठी चित्र अनि नम्बरको लेनदेन हुन्छ, तर उनीहरू बोल्दैनन्। जतिचोटि भेट भए पनि पशुपति प्रसादले बोल्नको लागि मुख खोल्दैन। बुनु नबोल्नुको कारण त पछि थाहा हुन्छ, तर पशुपति प्रसाद किन बोल्दैन त? यसैलाई यो चलचित्रमा स्क्रिप्टको चलाखी मान्न सकिन्छ। उनीहरू बोल्न सक्थे, तर स्क्रिप्टले उनीहरूलाई अनुमति दिएन, ताकि दर्शकहरूलाई अन्तिममा बल्ल थाहा होस् कि बुनु बोल्न सक्दिनन् भनेर। यसरी उनी नबोल्नुको रहस्य जब खुल्यो, कथा अझै रोचक लाग्यो। यसकारण पनि खगेन्द्र लामिछानेलाई निकै चलाख लेखकको रूपमा हामीले पाउन सक्छौँ यी दुईवटा अवस्थाबाट। अब एउटा अवस्थाको तपाईँले कतिको अनुमान लगाउन सक्नुहुन्छ है त? पशुपति प्रसाद चलचित्रको अन्तिम क्षणमा तपाईँ त्यति बेला अलमल्ल पर्नुहुन्छ जब पशुपतिलाई भेट्न आएकी बुनु कुरिरहन्छन्, उसलाई छोरो जस्तै मान्ने आमा उसलाई कुरिरहन्छन् अनि मोमो बेच्ने साथी उसको लागि ठेला किनेर बाटो हेर्दै कुरिराखेको हुन्छ। यही बेला तपाईँलाई लाग्छ, हे भगवान, उनीहरूलाई थाहा भए हुने नि पशुपति मरिसक्यो भनेर। यसरी कुरिरहेका तिनैजनालाई पशुपतिको बारेमा केही जानकारी नभई चलचित्र सकिन्छ। त्यसपछि कथा भद्रगोल भइदिन्छ। यी कुरिरहेका पात्रहरूले पशुपति प्रसाद मरिसकेको कुराको जानकारी पाउन सक्ने सम्भावना छ कि छैन भन्ने प्रश्न धेरैको मनमा उब्जन्छ। अब के तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि ऊ मरिसकेको कुरा यी तिनैजनालाई को को मार्फत जानकारी हुन सक्छ? यो असम्भव छैन, सम्भव छ, तर कसरी? यो रहस्य एकैछिनमा तपाईँले थाहा पाउन सक्नुहुनेछ। अब रमाइलो कुरा सुन्नुहोस्। कुनै पनि क्यारेक्टर जब जटिल बनाउन खोजिन्छ त्यो त्यति नै चुनौतीपूर्ण देखिन्छ। जस्तै पशुपति प्रसादमा खगेन्द्र लामिछानेले पशुपतिलाई बायाँ हाते क्यारेक्टर बनाउन खोजेको भनेर उनको अन्तर्वार्तामा सुन्न सकिन्छ। एकचोटि ध्यान दिएर खगेन्द्र लामिछानेले बोल्दै गरेको यो क्लिप हेर्नुहोस्।
मैले चाहिँ त्यो पशुपति प्रसाद पछाडि मैले फिल गरेको थिएँ, किनभने मैले त्यो लेफ्ट ह्यान्ड चलाउने क्यारेक्टर बनाएको थिएँ। एउटा क्यारेक्टर बनाउँदा त्यो खगेन्द्र त यस्तो
के उनले आफूले चाहेको जस्तै बनाउन सफल भए त? तपाईहरूले पनि आफै देख्न सक्नुहुन्छ। हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। केही ठाउँमा त पक्कै कोसिस गरेका छन्, तर कतिपय ठाउँमा उनले आफै पनि बिर्सेका छन् कि आफूले देखाउन खोजेको क्यारेक्टर बायाँ हाते क्यारेक्टर हो भन्ने कुरा। धेरै ठाउँमा दायाँ हात नै प्रयोग गरेका छन्, तर यी कार्य बायाँ हातले गर्न अलिक कठिन भएकाले पनि उनले दायाँ हातले गरेका हुन सक्छन्, अथवा उनी स्वयंले पनि आफूले बनाएको क्यारेक्टरको बनावट बिर्सेका हुन सक्छन्। तर यी पक्षले कथामा भने कुनै पनि असर गर्दैनन्।
अब प्रसङ्ग बदलौँ। यो चलचित्रमा एउटा यस्तो कलात्मक क्षण छ जुन निकै आकर्षक र गहन लाग्छ, तर पक्कै पनि तपाईँले समेत यो ख्याल गर्नुभएको छैन। धेरैलाई यो क्षणको कुनै सम्झना नै हुँदैन। बुनुले जब आफ्नो फोन हातले समातेर पशुपतिले दिएको नम्बरमा फोन हान्न खोज्छिन्, त्यति बेला हामीले उनको मोबाइलमा हनुमानजीसँग बसेको फोटो देख्न सकिन्छ। के त्यो फोटो हनुमानजीको नै हो त? पक्कै पनि होइन। त्यो फोटो पशुपति प्रसादको नै हो, जुन कुरा बुनुलाई पनि थाहा हुँदैन र त्यो रहस्य कहिल्यै खुल्ने पनि छैन। यो एक सेकेन्डको सिनमा पनि यसरी फिल्म मेकरको अद्भुत कला देख्न सकिन्छ। खगेन्द्र लामिछानेले लेखेका चलचित्रहरूमा कतिपय दृश्यहरू दर्शकले चलचित्र हेरिसकेपछि पनि कहिल्यै भुल्न नसक्ने किसिमका हुन्छन्। यस्तै दुईवटा सिन रहेका छन् पशुपति प्रसाद र धनपतिमा, जुन दृश्यहरू निकै व्यङ्ग्यात्मक लाग्छन्। पशुपति प्रसाद चलचित्रको सुरुवातमै हामीले सुन पसलेलाई मन्दिरमा नाच्दै गरेको देख्न सक्छौँ र अन्तिममा जुन औँठी पशुपतिले भेटाएको हुन्छ त्यो औँठी पाउने लोभले पशुपतिलाई चोरको झुटो आरोप लगाउँछ। धार्मिक देखिने सुन पसलेको झुटो आरोपको कारण पशुपतिको मृत्यु हुन्छ। यो व्यङ्ग्य निकै मनस्पर्शी छ। यस्तै व्यङ्ग्यात्मक दृश्य धनपतिमा पनि गजबले देखाइएको छ। धनपतिले त्यही एम्बुलेन्स जलाउँछ जुन आफ्नो छोरीलाई अस्पताल पुर्याउनको लागि गुड्दै गरेको हुन्छ। अब खगेन्द्र लामिछानेद्वारा लिखित दुईवटा चलचित्रको दुईवटा सिनको कुरा गरौँ। यी घटनाहरू देख्दा पक्कै पनि तपाईँलाई धेरै अचम्म लाग्छ। टलकजङ भर्सेस टुल्केमा टुल्केको दुश्मन विनय मर्दा र पशुपति प्रसादमा भस्मे डनको दुश्मन पशुपति प्रसाद मर्दाको दृश्य हेर्नु त एकचोटि। दुवै मर्दा दुवैका दुश्मनहरू केही दूरीमा गालामा हात हालेर रुन्छन्। हेर्दा यी दुवै सिन उस्तै लाग्दैनन् त? र दुवै क्षण निकै प्रभावकारी र मन छुने लाग्छन्। यसबाट पनि थाहा पाउन सकिन्छ कि एउटा लेखकको कथाशैली पटक पटक दोहोरिने गर्दछन्। यस्तै आकर्षक कथाशैलीकै कारणले उनी धेरै दर्शकहरूको प्यारो बन्न सफल भएका छन्। यस प्रकार खगेन्द्र लामिछानेलाई कुनै पनि अवस्थालाई संवेदनशील ढङ्गले देखाउन धेरै माहिर मान्न सकिन्छ। अब अन्तिममा तपाईँलाई जान्न मन लागेको डेथ रिडल कसरी समाधान हुन सक्छ एकचोटि हेर्नुहोस्। तपाईँलाई जिज्ञासा लागिराखेको होला कि पशुपति मरिसकेको कुरा कुकोलाई कोकोबाट थाहा हुन सक्छ, बुनुलाई यो कुरा हनुमानजीबाट थाहा हुन सक्छ, यदि हनुमानजीले चाहेको खण्डमा। बुनुसँग हनुमानजीको नम्बर छ र हनुमानजीसँग पनि बुनुको नम्बर छ। यसै गरी बुढी आमालाई भस्मे डनबाट यो कुरा थाहा हुन सक्छ, किनकि उनले भस्मे डनलाई पशुपतिसँग लडेको देखिसकेकी थिइन्। अब पशुपतिको लागि ठेला किनिदिने साथीलाई पनि हनुमानजीबाट नै थाहा हुन सक्छ। यो कसरी सम्भव छ भने एकचोटि हनुमानजी पशुपतिसँग त्यहाँ समोसा चाट खान आएका हुन्छन् र ठेला किन्ने कुरा हनुमानजीले त्यहाँ सुनेका हुन्छन्। यसरी तपाईँको जिज्ञासा पनि पक्कै मेटियो होला।